नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा विषयहरूले हंगामा बचिएको छ। सत्ता पक्ष र प्रतिपक्ष तछाड मछाड गरिरहेका छन्, आरोप प्रत्यारोपमा उत्रिएका छन्, भ्रष्टाचारका फाइलहरू खुलिरहेका छन्। तर भ्रष्टाचारका फाइलहरू खुले पनि निष्कर्ष भने आम मानिसले विश्वास गर्ने खालको निष्कर्ष आइरहेको छैन। तत्त मान्छे छोड्दै भ्रष्टाचारको फाइल अघि बढ्दै गयो भनेर आम मानिसहरूले आलोचना गरिरहेका छन्। संसदले कानुन बनाउन सक्दैन, संसदले विधेयक पास गर्न सक्दैन। एउटा अधिवेशनमा एउटा विधेयक पास गर्ने तर अर्बौं खर्च गर्ने कस्तो खालको संसद भनेर जनताले प्रश्न उठाइरहेका छन्। कार्यपालिका उस्तै छ, न्यायपालिकाको हालत पनि उस्तै छ, व्यवस्थापिकाको हालत पनि उस्तै छ। कार्यपालिकामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति मानिसहरूले फेरि प्रश्न उठान गर्न थालेका छन्। प्रत्येक महिना एउटा सफलताको प्रसङ्ग संसदमा प्रस्तुत गर्छु भनेर कसम खाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो खालको प्रस्तुति दिन सकिरहेका छैनन्। यही बीचमा फेरि मन्त्री परिषद हेरफेरको विषय पनि उठान भएको छ र त्योसँगै समितिले निर्देशन गर्ने, मिनी संसद भनेर चिनिएका समितिले निर्देशन दिने तर कार्यान्वयन नहुने अवस्था पनि रहेको छ भने पार्टीहरूमा टुटफुटको अवस्था पनि देखा परेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति, जसपाका नेता, सिरा दुईका सांसद, पूर्व मन्त्री राजकिशोर यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
व्यक्तिगत आरामै छु।
अब तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति हुनुभयो, अत्यन्तै महत्त्वपूर्ण समितिको तपाईँ सभापति हुनुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध अहिले पछिल्लो समय नेपालप्रति अन्तर्राष्ट्रिय जगतको इन्ट्रेस्ट निकै नै बढेको भनेर आम मानिसहरूले भनिरहेका छन् र यो पछिल्लो समय केही वर्ष यता अन्तर्राष्ट्रिय जगतका ठुल्ठुला व्यक्ति पात्रहरूको नेपाल भ्रमण अत्यन्तै बाक्लिएको छ र त्यो अनुसार चासो बढेको छ। तपाईँ सभापति भइसके पछाडि के बुझ्नुभयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त्व विषयमा प्रवेश गर्छु।
सबभन्दा पहिले त म सुनिलजीलाई धन्यवाद दिन चाहन्छु। अब नेपालको जुन प्रकारको हाम्रो भूस्थिति छ, हामी जहाँ छौँ र अहिलेको ग्लोबल पोलिटिक्स जसरी अगाडि बढिरहेको छ, त्यसमा नेपालप्रति चासो राख्नु, नेपालको भूमिकाको खोजी गर्नु र नेपाललाई एक प्रकारले आफ्नो पक्षमा या फेभरमा राख्न खोज्नु, मलाई लाग्छ यो एउटा स्वाभाविक विश्व राजनीतिको प्रक्रिया मध्येको हो। जहाँसम्म अहिले नेपालप्रति चासो राख्ने र विदेशी अब राजनेताहरू, विदेशी नियोगका प्रमुखहरू,
उच्च राजनैतिक नेतृत्वको नेपाल कूटनीतिक नियोगका प्रमुखहरूको
कूटनीतिहरू, त्यो ओहर दोहोर हुनु, भेटघाट हुनु मलाई लाग्छ यसलाई राम्रै मान्नुपर्छ। यसले नेपाललाई महत्त्व दिएको भन्ने बुझ्नुपर्छ। तर हामीले अब यसमा दुईटा कुरा, एउटा त हाम्रो जियो लोकेसन यो अवसर पनि हो र अर्को चुनौती पनि हो। त्यसैले
यो भू राजनीति हाम्रो लागि अवसर पनि हो र डरलाग्दो चुनौती पनि हो।
र चुनौती पनि हो।
यादवज्यू।
त्यसैले हाम्रो जुन स्थिति छ त्यसमा नेपालको राष्ट्रिय स्वार्थलाई माथि राखेर हामीले अहिले भइरहेका विश्वका शक्ति केन्द्रहरूसँग या अन्य राष्ट्रहरूसँग सम्बन्धलाई कसरी बढाउने, सम्बन्धलाई कसरी प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने भन्ने कुरा हाम्रो क्षमता र हाम्रो स्मार्टनेसमा भर पर्ने हो। त्यसैले अहिलेको युगमा तपाईँको विदेश नीति भयङ्कर संवेदनशील भएर भयङ्कर बुद्धिमत्तापूर्वक सञ्चालन गर्नुपर्ने हो। यदि हामी त्यसो गर्न सक्यौँ भने यो नेपालको लागि अवसर हुन्छ, होइन त्यसमा अलिकति तलमाथि भयो भने त्यो पनि हाम्रो लागि दुर्घटना हुन सक्छ।
दुर्घटना हुन सक्छ।
त्यो चाहिँ त्यसमा हामीले चेत पुर्याउनु पर्ने, बुद्धि पुर्याउनु पर्ने।
तर यो देशका नेताहरू यस्ता छन् कि, यो देशका पोलिटिसियनहरू यस्ता छन् कि जो सत्तामा पुग्यो त्यस्तै खालको परराष्ट्र नीति यिनीहरूले बनाउँछन्।
त्यो
यिनीहरूको राष्ट्रिय परराष्ट्र नीति छैन। नेपालको राष्ट्रिय परराष्ट्र नीति नहुँदाखेरि अन्तर्राष्ट्रिय जगतमा प्रस्तुत हुँदाखेरि पनि बाइपास भएर प्रस्तुत हुन्छ भनेर अन्तर्राष्ट्रिय जगतमा आलोचना हुन्छ। अब तपाईँ नीति बनाउने होइन, समितिको सभापति, प्रत्येक पटक आलोचना हुन्छ यो विषय। नेपालमा परराष्ट्र नीति नै छैन भन्दा पनि फरक पर्दैन भन्न बुझेका मान्छे भन्छन्। के पाउनुभयो, के गर्दै हुनुहुन्छ?
अब यहाँले भनेको कुरा धेर थोरमा सत्यता पनि छ, आंशिक सत्यता पनि छ। अब पछिल्लो समयमा अब ग्लोबल पोलिटिक्स जसरी मुभ गरिरहेको छ र भनौँ न त्यहाँ बाइपोलरबाट युनिपोलरमा गयो र अहिले युनिपोलरबाट मल्टिपोलरमा संसार गइरहेको स्थिति छ र हामी दुईटा सामरिक शक्ति राष्ट्रको बिचको नेपाल हो। नर्थमा पनि अब अहिले विश्वलाई नै लिड गर्छु भन्ने हिसाबले अगाडि बढिरहेको राष्ट्र र दक्षिणमा त्यस्तै द्रुत गतिमा राष्ट्रको बिचमा नेपालमा छौँ।
अर्को शक्तिशाली हुने क्रममा रहेको राष्ट्र चीन र भारतको बीचमा हामी छौँ। अनि
अब पछिल्लो समय अब यहाँले भने जस्तै नेपालको राष्ट्रिय राजनीति जसरी अलिकति डिग्रेडिङ, अलिकति मूल ध्यानभन्दा अन्यतिर भट्केको र त्यसको प्रभाव नेपालको परराष्ट्र नीतिमा पनि देखा पर्यो। यहाँले भने जस्तै हाम्रो क्रेडिबिलिटी मा अहिले चाहिँ एक प्रकारको ओह्रालो लागेको हैन, एक प्रकार डिसेन्डिङ
हाम्रो मुलुकको विश्वसनीयतामा नै ओह्रालो लागेको अवस्था छ।
ओह्रालो लागेको। हाम्रो लिडरसिपले जुन प्रकारको भूमिकाहरू विगतमा गरे, जसरी अन्य मुलुकहरूसँग सम्बन्ध राख्ने सवालमा त्यो मुलुकको सर्वाङ्गीन हित या राष्ट्रिय स्वार्थभन्दा दलीय स्वार्थ, गुटगत स्वार्थ या व्यक्तिगत स्वार्थमा जसरी केही कुरा
परराष्ट्र नीतिमा पनि दलीय स्वार्थ, गुटगत स्वार्थ र व्यक्ति स्वार्थ, यस्तो अवस्थाको मुलुकको नागरिक हामी।
जुन देखियो त्यसले गर्दा के भयो भने हाम्रो त्यो क्रेडिबिलिटीमा ह्रास भएको स्थिति छ। अर्को कुरा यसलाई संस्थागत बनाउनुको लागि जसरी यसको इन्स्टिट्युसनलाई विकास गर्नुपर्थ्यो त्यो भएन। दुर्भाग्य के हो भने अहिले अब हामी वास्तवमा आजको दिनमा यहाँ आइपुग्दा अब पोलिटिकली हामीले धेरै फर्को मार्यो होइन, यो बिचमा हामीले राजनैतिक तहमा हाम्रो ठुलो उपलब्धि मान्नुपर्छ, तर त्यो अनुरूप त्यो व्यवस्थालाई दिगो बनाउनको लागि, त्यो व्यवस्थालाई नेपाली जनको हितमा अधिकतम प्रयोग गर्नको लागि जसरी हामी अवयवहरूमा काम गर्नुपर्थ्यो, नीतिहरूमा काम गर्नुपर्थ्यो, त्यसमा चाहिँ ध्यान पुगेको देखिँदैन।
व्यवस्था नै बदल्यौँ हामीले, व्यवस्था नै बदल्यौँ नि। ओ
त्यसैले अब यहाँले भने जस्तै जब तपाईँसँग त्यो प्रकारको रिसर्चको आधारमा ज्ञान हुँदैन, डाटा हुँदैन, अनि हामीसँग अगाडि कसरी जाने, हामी अब कुन स्थितिमा छौँ, हाम्रो चुनौतीहरू के छ र यसलाई सामना गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने तपाईँसँग एक प्रकारको स्ट्र्याटेजिक प्लान हुँदैन भने त्यसपछि त तपाईँले जे पायो त्यही गर्ने हो। त्यसैले अहिलेको परराष्ट्रमा जुन अन्यलता देखेको हो त्यसलाई हामीले अब त्यो समितिबाट अब एउटा दीर्घकालीन रूपमा नेपाललाई गाइड गर्ने, हामीसँग भएका पोटेन्सियललाई अधिकतम कसरी सदुपयोग गर्न सक्छौँ आज यो चेन्जिङ कन्टेक्स्टमा, त्यसको लागि हामीले एक प्रकारको एक्सपर्टहरूसँग यो क्षेत्रमा आफ्नो जीवन लगाएका, ज्ञान प्राप्त गरेका त्यस्ता व्यक्तित्वहरूसँग हामीले अन्तर्क्रिया बढाएका छौँ र यी छलफल गरिरहेका छौँ र यसलाई एउटा गाइडलाइन भनौँ न, त्यो स्टडी पेपर जस्तो तयार गर्न हामी सोच बनाएका छौँ।
छलफल गरिरहनु भएको छ तपाईँहरूले।
त्यसैले
तपाईँले नेतृत्व गरेको बेलामा यो मुलुकको परराष्ट्र नीति स्पष्ट होस्,
निश्चित रूपमा हामीले त्यसलाई यो एक प्रकारको पोलिसी लेभलमा यसलाई प्याराडाइम सिफ्ट भन्छ।
नीतिगत तहमा नै।
हामीले त्यो हुँदै भइरहेको कामभन्दा हामीले ठोस रूपमा, मूर्त रूपमा मुलुकलाई यसरी अब अगाडि बढाउनु पर्छ, यसरी बढाउँदा मुलुकको हित हुन्छ भन्ने सोच र चिन्तनबाट हामी काम थालेका छौँ।
तपाईँ नै एकचोटि दुःख व्यक्त गर्नुभयो, यो मुलुकका नेताहरूको विदेशसँग भेट्दाखेरि नै मलाई आशंका लाग्छ भन्ने कुनै समय तपाईँ चिन्ता व्यक्त गर्नुभयो।
त्यही त भयो।
भनेपछि यो देशमा अहिले तपाईँले कुरा उठाउनुभयो व्यक्ति, दल, गुट, स्वार्थको परराष्ट्र नीति छ। अब सक्नु पर्यो, अब यो मुलुकको 3 करोड नेपाली जनताको परराष्ट्र नीति बन्नु पर्यो।
त्यसैले अब हामीले देशको नेतृत्व गरिरहँदा या देशको रिप्रेजेन्ट गरिरहँदा त्यति बेला हामीले नेपालको हितभन्दा अन्य बारेमा सोच्नु हुँदैन। र हामीले नेपालको हित कुरा गरिरहँदा, त्यसको बारेमा ध्यान पुर्याइरहँदा त्यो भित्र त त्यो व्यक्तिको हित, दलको हित होइन, समग्र जनताको हित त आइहाल्छ नि। कुनै देश धनी भयो भने, जस्तै आज हामीले समृद्ध मुलुकहरूको कुरा गर्छौँ नि, त्यो समृद्ध मुलुक हुने बित्तिकै त्यहाँका आम नागरिक त समृद्ध भइहाल्छ नि।
मेरो प्रश्न यति हो, असंलग्न परराष्ट्र नीति भनेर हामी भन्ने अनि संलग्न परराष्ट्र नीतिमा सहभागी हुने यी राजनीतिक दलका नेतालाई पाता कस्नु पर्यो, नीतिले पाता कस्नु पर्यो।
त्यसैले मुलुक अब यसको बारेमा मलाई लाग्छ यसको समग्रतामा हामीले कस्तो देख्यो भने, म अलिकति नेपालको समस्या म के देख्छु भने, एउटा लिडरसिपको, अहिलेको लिडरसिप एक प्रकारको कन्सेप्चुअल क्लियरिटी भन्छ नि, हामी अब के गर्ने र कहाँ जाने त्यो छैन, कन्फ्युजन छ।
अब अस्पष्ट छ त्यो यो मुलुकका नेतृत्वसँग हो।
अर्को कुरा, हामीले एउटा कोल्ड वार जुन त्यो कालीन ऊ छ नि माइन्डसेट, अहिले पनि हामी त्यसबाट गाइडेड भइरहेछौँ। 50 वर्ष अगाडि जुन विश्वको स्थिति थियो र अहिलेको स्थितिलाई हामीले नयाँ ढङ्गबाट बढाएन भने, त्यही कुरालाई हामीले त्यो ब्यागेजलाई क्यारी गरिरह्यो भने त्यो
त्यसो विश्व भू राजनीतिको विषयमा यो देशका नेतृत्व तहलाई थाहा छैन, त्यही कोल्ड वारको मानसिकतामा छन् यिनीहरू।
एकदम एकदम त्यो अन्यलता म देख्छु।
अब हामी यहाँ सी परराष्ट्र नीति, सिजिङ परराष्ट्र नीति भन्छौँ, हामी मोदी परराष्ट्र नीति कति सफल भयो भने हामी यहाँ व्याख्या र विश्लेषण गर्छौँ, हामी अध्ययन गर्छौँ, तर यो देशका नेताहरूसँग त्यो छैन।
त्यसैले विषय के हो सुनिलजी, यो अहिले हाम्रो अब यो भन्दा अलि अप्ठ्यारो लाग्छ, तर हाम्रो लिडरसिप हिजो राजनीति व्यवस्था परिवर्तनको लागि उहाँहरूको ठुलो भूमिका हो, ठुलो त्याग हो, उहाँहरूले नेतृत्व गरेकै हो।
तर भन्नै पर्छ। त्यसको लागि धन्यवाद।
तर अहिलेको चरणमा अब हाम्रो मुलुक आज तपाईँले हेर्ने हो भने समग्रतामा अहिले उठान भइरहेको, चाहे त्यो संसदभित्रको कुरा हुन् चाहे बाहिरका कुरा हुन्, अब मान्छेले के भन्छ भने नेपाल आर्थिक रूपमा समृद्धि कसरी प्राप्त गर्ने, नेपालमा हाम्रो युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्ने, नेपालमा हामी आफ्नै भनौँ न प्रोडक्सन गरेर आफ्नो सेल्फ डिपेन्डेन्ट कसरी बन्ने। अब राजनीति जुन विषयहरू थियो त्यो चाहिँ मसिनो मधुरो हुँदै गइरहेको छ। अहिले तपाईँले सबै चर्चाको अन्तर्यलाई हेर्ने हो भने, बहसहरूको केन्द्रबिन्दुलाई हेर्ने हो भने आर्थिक
समृद्धिको छ।
पाटोलाई बढी जोड दिएको देखिन्छ। चाहे त्यो सदनभित्रको कुरा हुन्, त्यो समग्र विषयमा सुशासनसँग जोडिएका कुरा हुन् हो।
हो हो, भ्रष्टाचार र कमिसनका कुरा हुन्।
त्यो भनेको के हो भने त्यसैले अब यो आर्थिक क्रान्तिको नेतृत्व गर्ने जसरी नयाँ ढङ्गले नेतृत्व तयार भएर आउनु पर्थ्यो, हामीले हिजोदेखि गर्दै आएको नेतृत्वलाई नै जबरजस्त रूपमा उहाँहरूले आफूलाई अगाडि बढाउन खोज्नु अहिलेको अन्तर्विरोधको मूल कारण हो।
यो एक थरी मान्छेले यो दुर्भाग्य पनि भनिरहेका छन्, यो नै हाम्रो लागि दुर्भाग्य बन्दैछ भनिरहेका छन्।
अब समस्या समाधान भएन भने त देश त पछाडि गइरहेको छ नि।
हो, तपाईँ नै त्यो समितिको सभापति भएको बेलामा अर्थ कूटनीतिलाई चाहिँ प्रश्न पारिदिनु पर्यो। अर्थ कूटनीति अब इन्भेस्टमेन्ट ल्याउनेदेखि लिएर अन्तर्राष्ट्रिय जगतसँग नेपालको अर्थतन्त्रको सम्बन्धलाई पनि बलियो बनाउने खालको नीति ल्याउनु पर्यो। अहिलेको समस्या यो हो।
त्यसैले होइन, अब कस्तो भने हामीले आफ्नो मुलुकको एउटा त सर्वाङ्गीण हितलाई, सर्वाङ्गीण विकासलाई यदि अध्ययन गर्ने हो, मीमांसा गर्ने हो भने हाम्रो सम्भावनाहरू के के छ, तपाईँ कुन पाटोलाई कति ध्यान दियो भने हाम्रो देश को समृद्धि हुन्छ या हाम्रो देशको कल्याण हुन्छ या हाम्रो देश अगाडि बढ्छ भन्ने यो प्रत्येक देशको नागरिकको जिम्मेवारी हो। र जसले नेतृत्व गरिरहेछ तत्तत् व्यक्तिहरूको, जस्तै जसले जे को नेतृत्व गरिरहेको छ त्यसको बढी जिम्मेवारी हो। त्यसैले न यो 3 करोड नेपाली जनताको भविष्य निर्माण गर्नको लागि एकजना प्रधानमन्त्री चुनिन्छ, त्यसैले त्यो प्रधानमन्त्रीको सबभन्दा बढी जिम्मेवारी हो। त्यहाँ हामी 25 जना मन्त्रीमण्डल बनाएका छौँ, त्यसपछि त्यो मन्त्रीमण्डलको जिम्मेवारी हो र त्यो मन्त्रीमण्डलमा पनि विभागीय मन्त्रीहरू छ, त्यो विभाग अनुसारको त्यसले तत्तत् काम गर्नु पर्यो। तर यहाँ विषय के हो भने जसले जे जिम्मेवारी पाएको छ त्यो आफ्नो जिम्मेवारी कुशलतापूर्वक काम नगर्ने, अरूको जिम्मेवारीमा चासो राखेर कुरा गरेर समय पास गर्ने कुरा बुझ्नु होइन।
अर्काको जिम्मेवारीमा चासो राख्ने, हस्तक्षेप गर्ने।
यो देशको दुर्भाग्य, जसले जे जिम्मेवारी पाएको छ त्यसले त्यो काम नगर्ने, पत्रकारले पत्रकारिता नगर्ने, त्यो चाहिँ राजनीति गर्न थाल्ने, नेताले राजनीति नगर्ने त्यसले व्यापार गर्न थाल्ने, व्यापारीले चाहिँ तपाईँको व्यापार नगर्ने अरू काम गर्न थाल्ने।
ओ ओ राजनीति गरेर सांसद भनेर संसद छिर्ने हो।
यो देशको सबभन्दा
अनि समितिका सभापतिहरूले पनि आफ्नो क्षेत्र अधिकारको विषयमा आफ्नो क्षेत्र अधिकार कुरा नगर्ने, अर्काको गर्ने। अब चाहिँ ऋषिकेश पोखरेल र रामरी खतिवडाको झगडै पर्यो सभापतिको सभापतिमा पनि, अनि समितिको सभापतिमा पनि आफ्नो काम नगर्ने हो।
निश्चित रूपमा तपाईँको सबैले आफ्नो ठाउँमा, सबैले आफ्नो ठाउँमा विधानले दिएको, संविधानले दिएको पाएको जिम्मेवारीलाई हाम्रो जिम्मेवारी के हो, त्यो अधिकार क्षेत्र के हो बुझ्नु पर्यो र त्यो भित्र रहेर अधिकतम हामीले कसरी काम गर्न सक्छौँ भने त्यो ज्ञान चाहिँ तत् व्यक्तिलाई भएन भने समस्या हो।
तपाईँ सभापति अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति भएको बेलामा अर्थ कूटनीतिलाई पनि तपाईँले बलियो बनाउने खालको नीति ल्याउनु पर्यो, अमूर्त बनाउनु पर्यो नि, होइन?
अब तपाईँले यो कुरा गरिसकेपछि
हो।
यो गत हप्ता हामी चाहिँ भारत भ्रमणमा गएका थियौँ र मलाई लाग्छ नेपालको इतिहासमा यो धेरै दिन पछाडि भारतको लोकसभाको अध्यक्ष स्पिकरको निमन्त्रणामा हामी 8 जना सांसद र 4 जना कर्मचारी गएका थियौँ र मलाई लाग्छ नेपालकै इतिहासमा जुन प्रकारको त्यो हाम्रो द्विपक्षीय वार्ताहरू र त्यहाँ भारत सरकारले हामीलाई जुन प्रकारको सम्मान व्यक्त गर्यो र त्यो वार्ताको केन्द्रमा के थियो भने हामीले त्यहाँ इकोनोमिक डिप्लोमेसी हैन, टुरिज्म डिप्लोमेसी हैन, हामीले बढी, किनभने त्यो हाम्रो अधिकार क्षेत्रको कुरा थियो र त्यसपछि हामीले पार्लियामेन्ट्री कूटनीतिलाई बढी ध्यान दियौँ।
तपाईँको जम्मो टोली नै पुगेर आयो। ओ। अर्थ कूटनीति र पर्यटन कूटनीतिमा तपाईँले चासो राख्नुभयो। हो, यो समितिको।
पार्लियामेन्ट टु पार्लियामेन्टको अब कस्तो भने सरकार टु सरकारको कुरा हुने हैन, तपाईँको मन्त्री र मन्त्री बिचको कुरा हुने, सम्झौताहरू धेरै हुने, तर त्यो सम्झौता तपाईँको लागुमा इम्प्लिमेन्टेसनको सवालमा उदासीन हुने हैन। यो एक प्रकारको ट्रेन्ड, एक प्रकारको यो तपाईँको रोग जस्तो बनेको थियो।
रोग रोग हो।
र अर्को जनसरोकारका विषयहरू, जनताले भोगिरहेका जुन समस्याहरू छ त्यसको विषयमा त्यति ध्यान नदिने, किनभने त्यो सीमित समय हुन्छ र सरकारको कर्मचारीहरूले जुन प्रकारको तयारी गरेर दिएको हुन्छ त्यसैमा काम हुन्थ्यो। यो पालि हामीले एउटा नयाँ मलाई लाग्छ त्यो सुरु गरेका छौँ र त्यसमा हामीले खास गरी भारतका परराष्ट्र मन्त्रीसँग कुरा गर्दा हामीले नेपाली जनताहरू हाम्रो सम्बन्ध चाहिँ अद्वितीय छ भन्ने, तर नेपाली जनतालाई तिमीहरूले सार्कको जनता जस्तो व्यवहार गर्यो भने यो त न्याय भएन, यो हाम्रो सम्बन्धसँग।
के गर्नुभयो? ओ। नेपाल भारत बीचको सम्बन्ध भन्ने चाहिँ रोटी बेटी धर्म सबैको सम्बन्ध भन्ने, दाजुभाइको सम्बन्ध भन्ने, व्यवहारमा आर्थिक सहयोगमा चाहिँ त्यो खालको व्यवहार प्रस्तुत नगर्ने हो।
त्यसैले यो पालि हामीले त्यहाँ कुरा गर्दा मलाई लाग्छ हामीले नेपालबाट नेपालको पक्षलाई माथि राखेर, नेपालको राष्ट्रिय हितलाई माथि राखेर र त्यो कुरामा उनीहरूलाई कन्भिन्स गर्न एक प्रकारको त्यो वातावरण बनायो। किनभने हामी एक्जिक्युटिभ त थिएनौँ, तर हामीले यस्तो राम्रो वातावरण बनायो र त्यसको प्रतिफल के भयो भने नेपालीहरू भारत जाँदा तपाईँको सिम कार्ड, मोबाइलको सिम कार्ड पाइरहेको स्थिति थिएन होइन, भयङ्कर अप्ठ्यारो।
अप्ठ्यारो थियो अवस्था, धेरै अप्ठ्यारो थियो।
तीर्थाटन गर्न गएको, विद्यार्थीहरू पढ्न गएको, यहाँबाट कुनै ट्रेनिङमा जाने या मेडिकल सुविधा लिन जानेहरूको लागि त्यहाँ भयङ्कर अप्ठ्यारो थियो। र त्यो कुरा गर्दा हामीले चारवटा कुरा गरेका थियौँ, त्योमध्ये पहिलो कुरा त्यो थियो र त्यसलाई चाहिँ एक हप्ताभित्र समाधान गर्ने भारत सरकारको।
समस्याको समाधान भयो। अब सिम कार्ड पाउन भारतमा नेपाललाई सहज भयो।
त्यसैले त्यो कस्तो भने हामीले कति आफ्नो कुरालाई कति राम्रोसँग, कति कन्भिन्सिङ वेमा तपाईँले राख्न सक्नुहुन्छ त्यसमा पनि भर पर्ने हो।
लगानीको हिसाबमा चाहिँ पनि कुरा गर्नु भएन तपाईँहरूले।
अब हामीले त अब नेपाल र भारतको खास गरी कुरा गर्दा उहाँहरूले अहिले हामी फिफ्थ लार्जेस्ट इकोनोमी छौँ र साउथ एसियाको सबभन्दा ऱ्यापिड ग्रो भएको इकोनोमी हामीसँग छ।
ओ
हामीलाई अब अल्छी हुने, दायाँ बायाँ हेर्ने छुट छैन, हामीलाई अगाडि जानै पर्छ र हामीले 2027 भित्र थर्ड लार्जेस्ट इकोनोमी बन्नु छ होइन, र त्यो अनुरूप हामीलाई कार्य गर्नु छ।
टार्गेट, भारतको टार्गेट।
उहाँहरूले के भन्नुभयो भने नेपालले यसबाट फाइदा लिन सक्नुपर्छ र त्यसको लागि नेपाल र नेपालीहरूले तयारी गर्नुपर्छ। नेपाल समृद्ध भयो, नेपाल हाम्रो यो लयमा लय मिलाउन सक्यो भने यो हाम्रो लागि खुसीको विषय हुन्छ, ताकि हामीलाई पडोसी र त्यसमा पनि तपाईँले त जुन हाम्रो अद्वितीय सम्बन्ध छ, हाम्रो कुटुम्बको सम्बन्ध छ होइन, त्यो सम्बन्धमा तपाईँ त्यहाँ कमजोर भइरह्यो भने यसले हाम्रो लागि पनि टेन्सनको विषय हुन्छ। हामीले ओपन बोर्डर सेयर गर्छौँ। त्यसैले नेपाल चाहिँ अब अरू कुरा छोडेर आर्थिक क्रान्तितिर, समृद्धितिर ध्यान।
यसो झै झगडा लफडातिर छोडेर, भ्रष्टाचार कमिसन खाना छोडेर
यदि त्यस्तो केही हाम्रो बिचमा समस्या छ भने हामी वार्ताको माध्यमबाट, संवादको माध्यमबाट समाधान गर्दै जाने हो।
यो सीमाको कुराहरू उठाउनु भएन तपाईँहरूले, तपाईँहरूको कूटनीतिक सम्बन्धमा
होइन, हामीले त जे कुरा थियो हामीले पार्लियामेन्टका सरोकारका विषयहरू, प्रोसेसका विषयहरू गऱ्यौँ, किनभने त्यो हामी एक्जिक्युटिभ बडी थिएनौँ, एक्जिक्युटिभ होइन,
तर विषय उठान त गर्न सक्नुहुन्थ्यो नि। तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको तपाईँ सभापति,
हामीले नीतिगत कुरा बढी गऱ्यौँ। हामीले यो पालि नीतिगत कुरा बढी गऱ्यौँ ताकि नीतिमा स्पष्ट भयो भने त्यो नीतिले अरू विषयहरूलाई गाइड
स्वभावतः कार्यान्वयनमा आउँछ नीति स्पष्ट भयो भने।
गर्छ।
अब पर्यटनको विषयमा तपाईँ के गर्दै हुन्छ? मुलुकका चाहिँ ठुल्ठुला पर्यटन होटलहरू चाहिँ अवस्था खास ठिक छैन भनिरहेछन्, कस्तो खालको नीति, पर्यटन नीति नै छैन भनिरहेछन् पर्यटन व्यवसायीहरूले, के पाउनुभयो तपाईँले?
निश्चित यस्तो छ, त्यो मैले भने नि, हाम्रो सबभन्दा विषय के हो भने हामी चर्को कुरा गर्ने, हाम्रो दीर्घकालीन हितलाई ध्यानमा राखेर रिसर्च गरेर त्यो अध्ययन गरेको विषय छैन, त्यसमा हामी कमजोर छौँ र जसको कारणले अन्यलता भइरहन्छ। व्यक्ति पछि के गर्ने त्यो गाइडलाइन भएन भने व्यक्ति पछि भर पर्नुपर्ने स्थिति हुन्छ। त्यसैले अब नेपालको लागि हेर्दा तपाईँको एउटा यो पर्यटन क्षेत्र भनेको सबभन्दा सम्भावना बोकेको क्षेत्र देख्छु म। सबभन्दा कम लगानीमा बढी रोजगारी सिर्जना गर्न सक्ने र जिडिपीमा पनि कन्ट्रिब्युसन गर्न सक्ने पर्यटन क्षेत्र हो।
गर्न सक्ने पर्यटन क्षेत्र हो, तर राज्यको चासो छैन।
र हामीलाई प्रकृतिले जे दिएको छ, वास्तवमा नेचरले हामीलाई जे दिएको छ त्यसलाई मात्रै हामीले संरक्षण मात्रै गर्न सक्यौँ, त्यसलाई ब्रान्डिङ गरेर मार्केटिङ मात्रै गर्न सक्यो भने मलाई लाग्छ यो अद्भुत हुन्छ,
यो 3 करोड नेपाली जनतालाई दुःखले बाँचिरहनु पर्दैन, तर किन राज्यको नीति छैन?
बाँचिरहनु पर्दैन। त्यसैले अब हामीले यतापट्टि अब विशेष ध्यान दिनुपर्ने स्थिति छ। त्यसको लागि हामीसँग भएका सम्भावनाहरू, हामीसँग भएका त्यो सम्पदाहरूलाई हामीले कसरी मार्केटिङ गर्ने, त्यसको लागि हाम्रो जुन पूर्वाधार तयारीहरू त्यसमा हामीले अहिले
सम्पदाहरू पनि त यहाँ बेची खान थालिसके।
अब त्यसलाई
रामग्रामलाई 79 वर्षमा लिज दिने, अब कस्तो खालको लिज, के पत्तो पाउनु भएको थियो तपाईँले? प्रचण्डको घरबेटी शारदा अधिकारीको छोराको नाममा रामग्राम झन्डै जिम्मा लगाएको, तपाईँले चासो राख्नुभयो अनि
अब यसको विषयमा हामीले अब यो के हो भनेर समितिले तयारी गर्दै थियौँ, त्यतिकैमा अब लेखा समितिले बोलायो र त्यहाँबाट एक प्रकारको यसलाई अब रोकिने भनौँ न, यसलाई अगाडि नबढाउने भन्ने निर्देशन गरिसकेपछि अब मलाई लाग्छ त्यो समितिले काम गरिरहेको छ।
हो चासो राख्यो।
अब यसमा मलाई धेरै अब अध्ययन गरेको स्थिति भएन, त्यसैले यसको बारेमा अब हल्लाको भरमा, अरूलाई लगाइदिएको आरोपकै भरमा पनि व्यक्ति
होइन, हल्ला मात्रै भएन, विशेष प्रमाणित भएर परराष्ट्र मन्त्रालय पर्यटन मन्त्रालय फिर्ता लिइसक्यो।
अब ठिकै छ, जुन सरकारवालाहरूले काम गर्दैछ, जहाँ जहाँ गलत भएको छ, गलत चाहिँ जसले जो पनि जस्तो सुकै शक्तिशाली मान्छेले पनि जुन पनि ओहदामा बसेर गलत गरेछ भने
प्रक्रिया नै रोकिसक्यो, अवरुद्ध भइसक्यो। अब यहाँ रुसी सेनामा नेपाली युवाहरू गए। अहिले तपाईँले बेरोजगारको कुरा उठाउनुभयो, यहाँको आर्थिक समृद्धिको कुरा उठाउनुभयो। रुसी सेना बन्न नेपालीहरू गए, कहाँबाट गए? दुबई हुँदै, केन्या हुँदै, थर्ड मुलुकबाट गइरहेछन्। ल हेर्नुहोस् त नेपालको हालत।
अब यो हाम्रो
अब परराष्ट्र मन्त्री के भन्नुहुन्छ यो विषयलाई चाहिँ यो रुसी सेनामा गएका परिवारका सदस्यसँग उहाँ झर्किनुहुन्छ र भन्नुहुन्छ कि यो विषय मिडियामा गएर समाधान हुन्छ, किन गएको सञ्चार माध्यममा भनेर हिजो रुसी सेनामा गएका आफन्तलाई बोलाएर झपार्नु भएछ। यो तरिका नै भएन नि।
अब यसलाई मलाई लाग्छ हामीले यसरी हेर्नुपर्ने हो। एउटा त यो दुर्भाग्य हो कि एउटा युवाले आफ्नो परिवार पाल्नको लागि या आफ्नो गुजारा टार्नको लागि आफ्नो ज्यान नै बाजी थापेर, किनभने रुसी सेनामा जानु भनेको त सबैलाई थाहा छ, त्यहाँ वार भइरहेको छ र मेरो ज्यान जति पनि खेर जान सक्छ, हामी चाहिँ खतरा मोल्दैछौँ भन्ने कुरा हो।
जोखिममा, ज्यान जोखिममा राखेर युद्धमा जाने हो।
जोखिममा त्यो जोखिमलाई भनौँ न जानकारी हुँदाहुँदै त्यो प्रकारको जोखिम उठाउन तयार हुनु भनेको हाम्रो लागि दुर्भाग्य हो।
तर यो विषयमा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चाहिँ खास काम गरेन भन्ने गुनासो आइरहेको छ है।
तपाईँले जस्तो खालको पहल उठाउनु पर्थ्यो, दबाब दिनु पर्थ्यो, त्यो चाहिँ भएको छैन।
यस्तो
सभापति कहाँ हराउनु भयो भनिरहेछन्।
अब यस्तो छ, यसको विषयमा मैले भने नि यो एउटा हाम्रो राजनीतिले यसलाई जसरी नेपालमै रोजगारी सिर्जना गर्नुपर्ने, हाम्रो आर्थिक समृद्धि गर्नुपर्ने, त्यसमा सरकार भनौँ, राज्य भनौँ या सरोकारवालाहरू हामी सबै चाहिँ असफल भएको स्थिति छ। र त्यसको एउटा इफेक्टको रूपमा आज जसरी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएर त्यहाँ युद्धमा मैदानमा आफ्नो एक प्रकारको जोखिम मोलेर लड्दैछ र धेरैजनाले आफ्नो ज्यान पनि गुमाइसकेको स्थिति छ।
लडिरहेका छन्, गुमाइसके।
यो हुँदाहुँदै पनि एउटा त त्यहाँ रिकग्नाइज छैन, कतिजना हो के हो त्यो पनि भएको छैन त्यहाँ, होइन।
कुन नीतिमा गएका छन् त्यो नीति पनि थाहा छैन। अप्ठ्यारोमा परेकालाई कसरी फर्काउने त्यो नीति पनि छैन।
त्यसैले अब हामीले होइन, त्यसैले हामीले खालि आरोप भन्दा पनि हामीले परराष्ट्र मन्त्रीलाई बोलाउने तयारीमा छौँ।
हो। ए
त्यसलाई बोलाएर एउटा त कतिजना गएको छ र कसरी गएको छ होइन, यसलाई रोक्न के के गर्नुपर्छ कूटनीति मार्फत, जस्तै रुसी सरकारलाई, किनभने रुस र हाम्रो नेपालको बिचमा कूटनीतिक डिप्लोमेटिक सम्बन्ध छ। अब उनीहरू समस्यामा त हुँदै हो, तर नेपाली युवाहरूलाई कुनै देशमा यदि रोजगार गर्न गयो युद्धमा, एउटा त नेपाली युवा अरू देशको सेनामा भर्ना हुने कुनै कानुनै छैन, त्यो चाहिँ गैर कानुनी नै हो। र रुसी सरकारले पनि यसलाई प्रोत्साहन दिनु हुँदैन थियो।
तर थर्ड मुलुकबाट गइरहेछन्, सिधै नेपालबाट कहाँ गएका छन्?
यसले
दुबई, केन्या, कतार, उता मलेसिया, कहाँ कहाँबाट पुगिरहेछन्।
त्यही त त्यो त्यहाँ पुग्नु त रुसमै पुगिरहेछ नि। रुस सरकारले त्यसलाई भर्ना नलिदिएको भए तिनीहरू त निरुत्साहित हुन्थ्यो।
तर उसले आह्वान गरेको छ नि, रुसी सेनामा आऊ भर्नाको लागि त लड्नु परेको छ रुसलाई, केन्यासँग जित्नु परेको छ, उसले विश्वभरि आह्वान गरेको छ।
त्यसैले एउटा त कूटनीतिक मार्फत हामीले रुसी सरकारलाई नेपालीहरूलाई नलिदेऊ भन्ने आग्रह गर्ने, त्यसलाई रोक्ने प्रयास गर्ने।
अनि
अर्को त्यहाँ गएको मान्छेहरूलाई कसरी फिर्ता बोलाउन सक्ने, त्यसको लागि के के हुन सक्छ त्यसको तयारी गर्ने। र अब बढी युवाहरू जुन भविष्यमा नजाउन् त्यसको लागि रोकथामको लागि के के व्यवस्था हुन सक्छ, जस्तै यहाँबाट भिजिट भिसामा थर्ड मुलुक जाने र त्यहाँबाट जुन जानेछ त्यसको लागि कसरी रोक्न सकिन्छ, त्यसका उपायहरू के के हुन सक्छ, त्यतातिर काम गर्नुपर्ने देखिन्छ।
अब अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अब परराष्ट्र मन्त्री एनपी साउदलाई कहिले बोलाउँछ?
त्यस हामीले छिटै यही हप्तामा बोलाउने तयारी गरेका छौँ।
भनेपछि यो रुसी सेनाको विषयमा प्रश्न
धेरै विषयहरू छ, त्यसमध्ये यो पनि एउटा विषय हो।
पार्छ। अरू के के विषय छ?
अब अहिले तपाईँको जसरी अन्य देशका राजनीतिक कर्मीहरू, डिप्लोमेट्सहरू आइरहेको छ र भेटघाटमा के कुरा भइरहेको छ त्यो कुराहरू उहाँले आफै
हो, अहिले भर्खरै इन्डो पेसिफिकका कमान्डर जोन सी आउनुभएको छ। त्यसै गरी अमेरिकी उपसहायक विदेश मन्त्री अख्तर सोमबार नेपाल आउनुभएको छ। भनेपछि यो पछिल्लो समय विदेशी कूटनीतिज्ञहरू आइरहेका छन् अनि गुप्तचर निकायका प्रमुखहरू पनि नेपाल छिरिरहेका छन् भन्ने कुरा चर्चामा छ है।
त्यसैले यो अन्तरा अनि उहाँ आफै पनि अस्ट्रेलियाहरू
तपाईँले कति पत्तो पाउनु भएको छ?
उहाँ आफै चाहिँ अब अस्ट्रेलिया जानुभएको थियो, के सम्झौता गरेर आउनुभयो। त्यसैले हामीले नेपालले के के अहिले अन्य मुलुकहरूसँग सम्झौता गरेको छ र के भइरहेको छ त्यसको बारेमा पनि जानकारी लिनु छ।
भारत पनि पुगेर आइसक्नुभयो,
त्यसमा इजरायल र हमासको युद्धको बारेमा चर्चा गर्नुपर्ने छ। त्यहाँ चाहिँ नेपालीहरूको अहिलेको अब स्थिति के छ, नेपालले अब कसरी त्यसको यो युद्ध लम्बिँदै गयो भने नेपालले के तयारी गर्ने, विभिन्न कुराहरू छ, त्यसको बारेमा हामीले चर्चा।
तर प्रश्न उठिरहेछ, परराष्ट्र मन्त्री एनपी साउदले भनेको जस्तो गरी परराष्ट्र मन्त्रालय चलाउन सक्नु भएन, उहाँको क्षमतामा प्रश्न उठिरहेछ। आम मानिसले र सञ्चार माध्यममा समेत यो विषय उठान गरिसक्यो, उहाँलाई त्यो परराष्ट्र मन्त्रालय धान्न सक्ने क्षमता उहाँसँग रहेनछ भनिरहेछन् मान्छेहरूले।
अब यो त के हो भने आरोप लगाउनु, अब त्यो लोकतन्त्रमा जनताले त्यो कुरा गर्नु अब ठिकै छ।
काम देखिएन नि त। अनि
मैले अहिले तपाईँलाई भन्न सक्ने के हो भने हाम्रो समितिभित्र त्यो अधिकार क्षेत्रभित्र रहेका हामीले हाम्रो सरोकारका विषय उहाँसँग हामीले स्पष्ट पार्न
भनेपछि इजरायल हमास बिचको जुन अब नेपाली युवाहरू अझै पनि हराइरहेका छन्, बेपत्ता छन्, त्यो विषय छ। रुसी सेनाको विषय छ।
रुसी सेनाको विषय छ र अहिले नेपालले अन्य मुलुकहरूसँग के सम्झौताहरू गरिरहेको छ, त्यो गरेका सम्झौताहरू कहाँ पुग्यो भन्ने कुराहरू हामी गर्नेवाला छौँ।
अब यहाँ धेरै विषय उठान भइरहेछ। अब गुप्तचर निकायका प्रमुखहरू यहाँ लुकी लुकी आइरहेछन्, राजदूतको नियुक्तिको विषय छ,
जस्तै राजदूतकै नियुक्तिहरू होइन, अब अन्य मुलुकहरूमा राजदूतावास खोल्ने, अब यहाँ त के भने कार्यकर्ताहरूलाई भर्ती गर्नको लागि पनि राजदूतावास खोल्ने।
थप गर्ने पोर्चुगलमा खोलिसकियो।
त्यसैले यो सबै विषयहरू छ, यसको बारेमा हामीले अलिकति गहिरो गरी चाहिँ जानकारी लिन्छौँ उहाँसँग।
अनि अर्को विषय चाहिँ परराष्ट्रमा यो जो कूटनीतिज्ञहरूको टिकट किनिन्छ नि, हो, त्यसमा नि चलखेल हुन्छ भन्ने कुरा सञ्चार माध्यममा आइरहेछ। यो पनि उठाउनु होला विषय।
जे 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 विषय आएको छ हामीसँग धेरै उजुरी,
परराष्ट्रका कर्मचारीले राजदूतहरूको टिकट काट्दा पनि कमिसन खान्छन् भन्ने कुरा समाचारमा आएको तपाईँलाई थाहा छँदैछ।
हामीले यो सबै विषयहरू त्यहाँ धेरै उजुरीहरू आएको हुन्छ। हामी आह्वान पनि गर्छौँ कि फलानु दिन मन्त्रीलाई बोलाउँदैछु, तपाईँहरूलाई लागेको केही छ भने त्यहाँ उजुरी हाल्नुहोस् र त्यो हामीले आफ्ना मेल सम्पर्कहरू उपलब्ध गराउँछौँ। त्यसमा आएका सबै विषयहरूमा हामीले त्यो कुराहरू उहाँसँग राख्छौँ।
भनेपछि यसपटक परराष्ट्र मन्त्री एनपी साउद, खैर अब तपाईँले बोलाउँदाखेरिसम्म उहाँ परराष्ट्र मन्त्री रहनुभयो भने मन्त्री परिषद हेरफेरको चर्चा छ होइन, रहनुभयो भने तपाईँले वार्की पार्कको प्रश्न उठान गर्नुहुन्छ, रुसी सेनाको विषय स्पष्ट पार्नुहुन्छ होइन?
निश्चित रूपमा हामीले जुन अधिकार पाएका छौँ त्यो अधिकार क्षेत्रभित्र रहेर नेपालको हित र त्यो खास गरी परराष्ट्रको क्षेत्रमा एउटा त व्यवस्थित बनाउने, विश्वसनीय बनाउने र पारदर्शी बनाउने त्यो हाम्रो कर्तव्य हो र त्यही कर्तव्यभित्र रहेर हामीले कर्तव्य निर्वाह गर्छौँ।
संसद त रडाको भयो त, यो मान्छेले त तपाईँहरूले प्रतित्व गरेको संसदलाई त रत्न पार्क भनेर संज्ञा दिन थाले। रत्न पार्क बुझ्नुभयो नि कस्तो छ रत्न पार्क, बेथिति, त्यस्तो खालको बोली वचन शब्द प्रयोग सांसदहरू जनप्रतिनिधिहरूले हैसियत बिर्से भनिरहेछन् मान्छेहरूले।
अब हामी जनताको चाहिँ प्रतिनिधित्व भएर आउने र त्यो सम्मानित सदनभित्र यहाँले भने जस्तै जुन प्रकारको व्यवहारहरू जनप्रतिनिधिहरूबाट भइरहेको छ त्यो वास्तवमा दुर्भाग्यपूर्ण हो।
ओ
त्यसले संसदको गरिमालाई दिन प्रतिदिन घटाउँदै गइरहेको स्थिति छ, त्यसको प्रभावकारितालाई कमजोर बनाएको स्थिति छ र नेपालको होल राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने त्यो नै एक प्रकारको समस्याग्रस्त अहिलेको देखिन्छ र त्यसकै तपाईँको बाछिटा, त्यसकै प्रभाव सदनभित्र पनि देखा परेको छ। र सदनभित्र जे विषयहरू जुन महत्त्वका साथ जसरी जुन शालीनताका साथ उठाउनु पर्थ्यो, अब हामी नयाँ ढङ्गले अगाडि बढ्न खोजेको हो कि या एक प्रकारको यो हो हल्ला गरेर चर्चामा आउन खोजेको हो कि र
फन्डा राजनीति मात्रै गर्न खोजेको हो कि
आफूसँग तर्क, आफूसँग ज्ञान खतम भयो भने अब कसरी चर्चामा आउने? त्यसको लागि तपाईँले जब मान्छे कमजोर हुन्छ, मान्छे तर्कविहीन हुन्छ अनि ऊ हल्ला गर्न थाल्छ। त्यहाँ केही हल्ला पिट्नेहरू पनि सदनभित्र भएको हुनाले यो
संसद हल्लाबाजीहरूको अखडा भयो?
त्यो समग्र सदनको गरिमामा ठुलो ठेस पुगेको हामीलाई पनि आभास भएको छ।
अब विधेयक पास नगर्ने, कानुन नबनाउने, हल्ला गर्ने, आरोप लगाउने, प्रत्यारोप लगाउने, मुख छाड्ने, मुख छाड्न समेत थालिसक्यो अब संसद भवनमा जनप्रतिनिधिहरू।
तपाईँको सुने
के सिक्ने नेपाली जनताले?
सबभन्दा दुर्भाग्य त के हो भने
ओ
आफूले आफ्नो जिम्मेवारी निर्वाह नगर्ने, आफूमाथि लागेको आरोपलाई तपाईँको त्यो सामना नगर्ने, हैन? अनि त्यो एउटा त सदन भनेको जुन हाम्रो यो लोकतन्त्रमा हामीले भनौँ न शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्छौँ।
ओ
कार्यपालिकाको जन्म नै त्यो जन्म दिने थलो भनेको व्यवस्थापिका हो, किनभने सरकार त्यहीँबाट बन्छ,
सरकार बन्छ, नीति बन्छ, कानुन बन्छ, विधेयक पास हुन्छ, तर
होइन? तर त्यो जति जिम्मेवार हुनुपर्थ्यो, त्यसको प्रभावकारिता जसरी हुनुपर्थ्यो, अब जहाँबाट जन्मिएको छ सरकार, अहिले तपाईँको नेपालको पछिल्लो ट्रेन्ड के देखियो भने नि त्यो एक्जिक्युटिभ भएपछि उसले कोही प्रति जिम्मेवारै हुनु पर्दैन।
ऊ कार्यकारी भइसकेपछि अधिकार प्राप्त गरिसके पछाडि ऊ साँडै भइरहेछ, साँडै भइरहेछ।
तपाईँको यो यो एक प्रकारको डरलाग्दो स्थिति, यो लोकतन्त्रकै लागि खतरा। लोकतन्त्र भनेको जिम्मेवारीपन पनि हो क्या। तपाईँले जे अधिकार पाउनु भएको छ त्यो अधिकारलाई तपाईँ आफैले स्वयं चाहिँ डिसिप्लिन भन्छ नि, त्यो भित्र रहेर हामीले कसरी त्यो जनताको विश्वास जित्न सक्छौँ भन्ने ध्यान हुनुपर्ने, चिन्तन हुनुपर्नेको साटो अब सदनमा मन्त्रीहरू छल्न खोज्ने, सदनमा जवाब दिन आउन हिचकिचाउने, प्रधानमन्त्री नै वास्तवमा सदनलाई छल्न खोज्ने जुन प्रकारको स्थितिहरू देखा परेको छ यो दुर्भाग्यपूर्ण हो।
कोरम नपुग्ने, सांसदै नआउने, भनेपछि ठुलो सदन पनि पङ्गु भयो, सानो संसदीय समिति भन्छ, हामी भन्छौँ आधै तिनी यो समितिहरू पनि कार्यान्वयन नहुने, त्यस कारण यी सबै जनप्रतिनिधि थलो चाहिँ पङ्गु भयो।
त्यसैले लोकतन्त्रमा तपाईँले पाएको जिम्मेवारीलाई म निर्वाह गरिरहेको छु र जसप्रति उत्तरदायी हुनुपर्ने हो, होइन, त्यो जन उत्तरदायी भएन भने अब यो त निश्चित रूपमा व्यवस्था नै एक प्रकारको बदनाम हुने, कमजोर हुने।
त्यही भएर त एक थरी मान्छेले बल्खुबाट चुनौती दिइरहेछन्, त्यही भएर एक थरी मान्छेले अर्को ठाउँबाट चुनौती दिइरहेछन्।
त्यो
अब यो व्यवस्था फाल्नुपर्छ, यसको औचित्य सकियो, अब यो व्यवस्थाले न्याय गर्न सक्दैन भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कोल्याप्स गर्नलाई एक थरी मान्छे लागिसके।
उहाँहरू त यस्तो छ, त्यो त दिवा सपना हो, त्यो यस्तो हो, यो कमजोर भयो, यसको कार्यान्वयनमा जसरी इमान्दारीपूर्वक काम गर्नु पर्थ्यो उहाँहरूले सक्नु भएन, उहाँहरूले गर्नु भएन, एउटा विषय हो।
के थाहा सबैको चरित्र यस्तै रह्यो भने त। अनि
तर तपाईँले यसलाई जुन चुनौती दिने शक्तिहरूको कुरा गर्नुभयो नि, यदि तिनीहरूको नियत र नीतिमा हेर्ने हो भने न त उहाँहरूको नियत ठिक छ, न त नीतिमा उहाँहरू स्पष्ट छ।
ओ जनता पछि लागिरहेछन्, उनीहरूकै पछि लागिरहेछन्।
होइन, त्यो त अब यस्तो छ, तपाईँको सरकारले काम गर्न सकेन भने एक प्रकारको आक्रोश छ, अब जनतामा निराशा छ, जनतामा बेरोजगारीप्रति जुन प्रकारको अहिले आर्थिक सङ्कट छ, जुन प्रकारको अन्यलता छ, त्यसले एउटा आक्रोश, एउटा निराशा, एक प्रकारको आवेग उत्पन्न गरेको छ, होइन।
अनि कानुन नबनाउने, विधेयक पास नगर्ने, भ्रष्टाचार गर्ने, कमिसन खाने, सङ्घीय सरकार त्यस्तै, प्रदेश सरकार त्यस्तै, स्थानीय तह पनि त्यस्तै, अनि कर्मचारीको हालत पनि उस्तै।
तर सरकारले त्यो काम गर्न थाल्यो होइन, यसलाई ठीक गर्नु पर्यो।
तपाईँहरू अब कर्मचारी हेर्नुहोस् त, अब कर्मचारीको हालत पनि उस्तै, कर्मचारी पनि कमिसन बिना काम नगर्ने।
अब यो समग्र अहिले हामीले एक प्रकारले यो चरणमा आइपुग्दा मलाई के लाग्छ भने सबभन्दा पहिले त राजनीतिक दलका नेतृत्वहरूले, प्रमुख शीर्ष नेतृत्वहरूले मा समस्या म देख्छु है,
अनि राजनीतिक दलका शीर्ष नेतृत्व नै यी समस्याग्रस्त, यो समस्याका समस्या हुनेहरू।
समस्याग्रस्त छ। उहाँहरू स्टेट को पोजिसनमा राख्न चाहनुहुन्छ, उहाँहरूसँग they don't have strategic plan कि हामी अब मुभ फरवार्ड कसरी गर्ने, उहाँहरूसँग त्यो प्रकारको योजना भएन र उहाँले यथास्थिति मेन्टेन गर्न चाहनुहुन्छ, जसले गर्दा यी विविध समस्याहरू तपाईँले गनाउनु भयो नि, अन्यलताले गर्दा अनियमितता देखा परेको छ, तपाईँको के भन्छ जिम्मेवारीपनबाट भाग्न खोज्ने त्यो चरित्र देखा परेको छ।
ओ
त्यसैले नेतृत्व, जस्तै सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीसँग योजना हुनु पर्यो नि कि म अब यो सरकारलाई 2 वर्षपछि यहाँ लान्छु, 5 वर्षपछि यहाँ लान्छु, मेरो जिडिपी अहिले यति छ र यसलाई यसरी लान्छु, मेरो यो क्षेत्रमा यस्तो छ, म यसरी जान्छु भन्ने हामी सरकार पनि काम चलाऊ होइन,
सरकार पनि काम चलाऊ, सदन पनि काम चलाऊ।
त्यसको नेतृत्वकर्ताले त्यो प्रकारको योजना विहीन भइसकेपछि यी समस्याहरू देखा परेको हो।
भनेपछि अब प्रचण्ड नेतृत्व सरकारबाट तपाईँले अपेक्षा गर्न छोड्नुभयो, अब हुनेवाला केही छैन। यो एक वर्ष बित्यो, अब अर्को वर्ष पनि बित्छ।
होइन, त्यो यस्तो छ, समस्या छ। अब इमान्दारीपूर्वक हामी गठबन्धनमा छौँ होइन, हामी सरकारमै छौँ, हाम्रो भागमा पनि त्यो जिम्मेवारी आउँछ।
हो, तपाईँ त सत्तारूढ दलको मान्ने हो।
हामीले खालि अरूलाई आरोप लगाएर मात्रै होइन, हामी
आउँछ। उपेन्द्र यादव र राजकिशोर यादवको पार्टी पनि उम्किनेवाला छैन, अब दोषबाट भाग्ने ठाउँ छैन अब।
होइन, हामी पनि म तपाईँलाई बरु इमान्दारीपूर्वक जिम्मेवारीपूर्वक सुनिलजी के आग्रह गर्दैछु भने हामी सबै जिम्मेवार बन्नुपर्छ।
ल भन्नुहोस् त।
हो, हाम्रो भागमा जति आउँछ हामीले त्यो जिम्मेवारी लिनुपर्छ। तर आज यो सरकारको मूल्याङ्कन गर्दा जे सोचका साथ, जे उम्मिदका साथ यो सरकार निर्माण भएको थियो त्यो अनुरूप कार्य भएको छैन,
प्रचण्ड नेतृत्वको सरकार त्यो खालको काम भएको छैन।
त्यो अनुरूप कार्य गर्न सकेन। होइन भने तपाईँले सरकारको विश्वासको मत लिँदै गर्दा सम्मान्य प्रधानमन्त्रीजीले सदनभित्र जुन प्रकारले उहाँले आफ्नो प्रस्तुति र प्रतिबद्धता जाहेर गर्नुभएको थियो, विगतमा मैले दुईचोटि सरकारको नेतृत्व गर्दा मसँग अनुभवको कमी थियो, मैले त्यसरी मिलाउन सकिनँ।
उहाँले बोलेको बोलेको ओ
यो पालि मेरो अन्तिम ऊ हो र मलाई मौका दिनुहोस्, म चाहिँ विगतभन्दा फरक गरेर म चाहिँ देशलाई एउटा पोजिटिभ सकारात्मक कोर्समा लान्छु भन्ने कुरा गर्नुभएको थियो।
अवसर पनि हो। खोइ त
एक वर्षलाई हामीले निर्मम ढङ्गले गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक यदि विश्लेषण गर्ने हो भने तपाईँको उहाँको उपलब्धि के भयो भने हिजोको दिनमा 9 महिनामा सरकार गएको, यो पालि एक वर्ष टिकाउन पायो, भन्ने एक वर्ष कटाउन पायो भने यदि उपलब्धि हो भने त्यो हाम्रो लागि दुर्भाग्य हो।
एक वर्ष कट्यो, हो, माओवादीका साथीभाइले यसलाई नै उपलब्धि भने, यसलाई उपलब्धि भने माओवादीका केटाहरूले।
त्यसैले म त्यही भन्दैछु होइन, त्यसैले मैले त सम्मान्य प्रधानमन्त्रीजीलाई भेटेरै भने,
भेटेर भन्नुभयो।
तपाईँले यदि भोलिको पुस्ताले तपाईँलाई सम्मानजनक ढङ्गले सम्झिने वातावरण बनाउन चाहनुहुन्छ भने तपाईँले अब नयाँ ढङ्गले काम गर्नु भएन भने यो कार्यकाल पनि तपाईँको खेर जान्छ, खालि एउटा फोटो झुन्ड्याउने बाहेक अरू केही हुँदैन भनेर।
तेस्रो पटक प्रधानमन्त्री भएको भनेर फोटो झुन्ड्याउने भन्दा बाहेक अरू केही काम पनि हुँदैन।
त्यसैले तपाईँले अब यो आफैले भनिसकेको यो मेरो अन्तिम मौका हो, यदि तपाईँ वास्तवमै यो मुलुकलाई गुण लगाउन चाहनुहुन्छ, तपाईँले यो मुलुकलाई म केही गरेर देखाउन चाहनुहुन्छ भने तपाईँ अब फरक ढङ्गले फरक सोचका साथ अगाडि बढ्नु पर्यो।
केही गर्ने हुटुटी पनि छ भनेर भन्नुभएको थियो।
तपाईँ माओवादीको नेता मात्रै होइन, तपाईँ यो देशको 3 करोड नेपाली जनताको भविष्य निर्माण गर्छु, तिनीहरूलाई सुरक्षा दिन्छु, तिनीहरूलाई सबै प्रकारको व्यवस्था गर्छु भनेर जिम्मेवारी पाएको हो। त्यसैले तपाईँले अगाडि बढ्नु पर्यो र तपाईँले अब मन्त्रीले काम गरेन, कर्मचारीले काम गरेन, या तपाईँ
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहाँनिर अल्मलिरहनु भएको छ राजकिशोर यादवजी, भन्नुहोस् त आज।
त्यो छुट तपाईँसँग छैन भनेर भन्यो होइन, त्यो
होइन, मलाई प्रश्न भन्नु त, तपाईँ बुझेको राजनीति हो, पूर्व मन्त्री हो,
उहाँमा केही गर्छु भन्ने एउटा हुटहुटी त छ, तर उहाँ एक प्रकारको त्यो एउटा घेराभित्र त्यसलाई उहाँले चिर्न सकिरहनु भएको छैन।
तर खोइ कस्तो घेरा? पारिवारिक घेरा कि अरू कुनै संयन्त्रको घेरा?
होइन, उहाँको अब केही न केही त ऊ छ, घेरा छ, जसले उहाँलाई त्यो घेरालाई चिर्न, अब मलाई लाग्छ त्यो पार्टीको घेरा होला या
अब अमरेश सिंहको कुरा पत्याउने हो भने पारिवारिक घेरा नै डरलाग्दो छ भनिरहेछन्।
उहाँ वास्तवमा हामीसँग कुरा गर्दा होइन म यो कार्यकाललाई ऐतिहासिक बनाउन चाहन्छु, सफल बनाउन चाहन्छु भन्ने उहाँ भन्नुहुन्छ। र त्यसकै उदाहरण तपाईँलाई म सुनिलजी भनौँ, हामीहरूकै सल्लाहमा अब धेरै भयो यो भागबन्डा, यो दलीय ऊ, त्यसभन्दा माथि उठेर हामीले सुरुवात गरौँ न भनेर हामीले त्रिभुवन युनिभर्सिटीका भिसीको त्यो नियुक्तिलाई हामीले अलिकति मेरिट बेसिसमा गरौँ भन्ने ऊ थियो, तर हुँदा हुँदा त्यसमा पनि विवाद देखियो पछि त होइन।
ल भन्नुहोस् त। नियुक्ति।
त्यसैले
तपाईँहरूको मन्त्रालय शिक्षा मन्त्रालय, अशोक राई हुनुहुन्छ, तपाईँले आफ्नो भागभन्डा परेको पनि खुला प्रतिस्पर्धा गरिदिनु भयो।
होइन, त्यसैले अब कथनी र कर्नीमा त्यो सम्मान देखिएन र सम्मान्य प्रधानमन्त्रीजीको त्यो गरिमा, प्रधानमन्त्रीले बोलेपछि त त्यो बोलीमा अर्नुपर्ने, त्यो नदेखेपछि मलाई लाग्छ यो दुर्भाग्यपूर्ण स्थिति हो।
देखिएन। भनेपछि तपाईँ अब पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वबाट पनि अपेक्षा गर्न छोड्दै हुने अवस्थामा हुनुहुन्छ।
अहिले अब यस्तो छ, केही कुराहरू तपाईँको कस्तो हो भने मैले भने नि, नेपालको राजनीतिको एउटा दुर्भाग्य एक प्रकारको यो जुन अहिलेको पाटो हो नि, त्यो चाहिँ दुर्भाग्यपूर्ण नै छ भन्नुपर्छ।
राजकिशोर यादव, अब तपाईँले प्रश्न भन्नुहोस्, अब प्रश्न भन्नुहोस् कि मन्त्री परिषद हेरफेर गरेर हुन्छ कि?
आशा गर्ने
अब प्रधानमन्त्रीले भनिरहनु भएको छ।
होइन। अब यस्तो छ, हामीले मन्त्री हेरफेर या अन्य जे गरेर पनि दुईटा कुरा, एउटा त नेपाली जनतामा जुन प्रकारको निराशा छाएको छ पुरै समाजमै, अब केही हुँदैन, नेपालमा मेरो भविष्य छैन भनेर युवाहरू जसरी विदेश पलायन भएको छ र सबै एउटै ड्यामका मुला भए भन्ने जुन एउटा भाष्य निर्माण हुन खोज्दैछ, व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न हुने, सदनप्रति नै तपाईँको जुन प्रकारको वितृष्णा उत्पन्न हुने, राज्य प्रणालीप्रति नै जुन प्रकारको वितृष्णा उत्पन्न हुँदैछ, यसको
छैन। सरकारमाथि आक्रोश, हेर्नु त कार्यपालिका उस्तै, न्यायपालिका उस्तै, व्यवस्थापिका।
लागि अब रिजल्ट निस्किने गरी, परिणाम देखिने गरी, परिणाम अनुभूत हुने गरी, कुराले होइन क्या, म तपाईँको कुराले चिउरा भिज्दैन।
कामले देखाउनु पर्यो, अब कामले देखाउनु पर्यो, बित्दैन, बित्नेवाला छैन, जनताले पत्याउनेवाला पनि छैन।
अब उहाँले अहिले के गनाउनुहुन्छ भने हाम्रा नेताहरूले, होइन गणतन्त्र आयो, सङ्घीयता आयो,
तिमीहरूले बोल्न पाइरहेछौ, त्यही ठुलो उपलब्धि हो, विकास किन चाहियो?
हो यो आयो, तर यो नेपाली जनताको जीवनमा होइन यो आयो, तर यसले तपाईँले नेपाली जनताको जीवनमा अनुभूत हुने गरी, नेपाली जनताको घाँस बाँस कपासमा बेटरमेन्ट हुने गरी यसलाई जसरी काममा गर्नु पर्थ्यो, सदुपयोग गर्नु पर्थ्यो, त्यो गर्न सकेन।
के आयो, के फरक आयो? खोइ
हो, राजनीतिक रूपमा यो उपलब्धि भयो, तर अब चाहिँ यसलाई हामीले जसरी कन्भर्जन गर्नु पर्थ्यो, त्यसैले समस्या के हो भने राजनीति तहमा यो ठुलो उपलब्धि हो, तर यसलाई अर्थ राजनीतिमा जसरी ढाल्नु पर्थ्यो नि, यो सबै कुरालाई तपाईँसँग अब ज्ञान भयो, तपाईँसँग योजना भयो, तर योजनालाई लागू गराउनको लागि तपाईँसँग त रिसोर्स हुनु पर्यो, अर्थ हुनु पर्यो।
हुनु पर्यो,
यदि त्यो भएन भने जस्तै यो कार्यक्रम सञ्चालन गर्नको लागि तपाईँसँग धेरै ज्ञान छ, धेरै योजना छ, तर योजनालाई लागू गराउनको लागि त योलाई त तपाईँको यसलाई रिसोर्स चाहियो नि, अर्थ चाहियो नि।
चाहियो।
अब अर्थ नभइकन त हुँदैन। त्यसैले अहिले आर्थिक रूपमा जसरी यसलाई हामीले अगाडि बढ्नु पर्थ्यो त्यो बढाउन सक्ने लायकत भएको, त्यो बढाउन सक्ने योजना भएको, त्यो बढाउन सक्ने त्यो प्रकारको भिजन भएको लिडरसिपको अभाव देखिन्छ, जसले गर्दा
भनेपछि प्रचण्डमा त्यो देखिएन, प्रचण्डमा त्यो देखिएन। त्यसकारण अब सरकार परिवर्तन गर्ने कि गठबन्धनै फेरबदल गर्ने कि अब?
होइन, अब होइन त्यो पनि विकल्प। यो एउटा दुर्भाग्यपूर्ण स्थिति छ सुनिलजी। अब यो भन्न त अलिक ऊ छ, तपाईँको यो मल्टी पार्टी सिस्टममा तपाईँको जहिले पनि विकल्प हुन्छ। एउटा सरकार असफल भयो भने त्यसलाई रिप्लेस गर्ने विकल्प हुन्छ।
ओ
अहिले के देखियो भने एउटा त गठबन्धनको 5-6 वटा 7 वटा दल मिलेर सरकार बनाउनु पर्ने र अहिले विकल्प पनि देखा परेन। तपाईँ हेर्नुहोस् न, ठुला ठुला भ्रष्टाचारका काण्डमा सबै प्रमुख दलहरू कहीँ न कहीँ मुछिएका, कहीँ न कहीँ, नत्र यदि जुन प्रकारका भ्रष्टाचारका कुराहरू बाहिर निस्कियो र यति बेला प्रतिपक्ष चाहिँ यदि अगाडि बढेको भए तपाईँको अर्कै मोड लिन्थ्यो नेपालको राजनीति।
अब प्रतिपक्षलाई पनि जोडिहाल्छ।
त्यहाँ पनि कहीँ न कहीँ त्यो एउटा बिन्दुमा आएर त्यो जोडिने, एउटा बिन्दुमा आएर सम्झौता गर्ने, खोल्ने बित्तिकै अब बाहिर कस्तो चर्चा छ भने अरू विषयमा यहाँ सहमति हुँदैन, तर ठुला भ्रष्टाचारको कुरा आयो भने राष्ट्रिय सहमति हुन्छ।
एउटा ठुलो भ्रष्टाचारको फाइल खोल्यो भने प्रतिपक्षको ठुलो नेताको अनुहार देखिने। तिनजना मिलेपछि सक्यो, तिनजना शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली मिल्छन्, त्यसपछि कुराकानी मिलाउँछन्।
यो भनेको दुर्भाग्य हो। यो तपाईँ हेर्नुहोस् न, अब यो बाहिरको त्यो विषय भयो भने यो सरकारमा त नेताहरू ठुला गफ लाउँछ, सत्तापक्ष प्रतिपक्ष भन्छ, तर दुई चारजना पाँचजना माफियाहरूले पुरै सरकार र प्रतिपक्षलाई एउटै टेबलमा, एउटै डाइनिङ टेबलमा राखेर सबै कुरा मिलाइदिन्छ। यो प्रकारको जुन भाष्यहरू निर्माण हुँदैछ यो दुर्भाग्यपूर्ण हो। अब
कसले तोड्ने यो अराजकता, यो बेइमानी, यो अपराधीकरणलाई कसले तोड्ने अब?
यसलाई चिर्नको लागि अहिले सरकारको जसले नेतृत्व गरिरहेछ र यत्रो जनयुद्ध लडेर देशमा राजनीतिक रूपमा नेतृत्व गराउन वास्तवमा एक प्रकारको सफल भएको, यदि उहाँले जनयुद्धसँग पनि न्याय गर्ने हो भने र जनताको मुक्तिको खातिर आफ्नो भोलिको दिनमा उहाँले कसरी सम्झिने हो भन्ने चिन्ता छ भने उहाँले यी आफ्ना यी सबै दायराहरू, आफ्ना सबै घेराहरूलाई तोडेर मलाई लाग्छ अब अगाडि बढेन भने भोलिका दिनमा जनताले उहाँ अब सम्भावना
त्यो सम्भावना छ, त्यो अपेक्षा छ, त्यो तपाईँको अपेक्षा पुरा गर्छन् पुष्पकमल दाहाल प्रचण्डले।
राजनीतिमा त सम्भावना जहिले पनि हुन्छ। मान्छेको त तपाईँको कस्तो
यो त भन्ने उखान जस्तो भयो, यो सम्भावना राजनीतिमा हुन्छ भने केही नगर्ने।
अब गरिएन भने सकिन्छ नि। अब तपाईँको कस्तो हो भने हामीले आश राख्ने हो।
अब को को सकिने अब? अब नयाँ दल आइसके, अब नयाँ दल आइसकेका छन्। अब तपाईँहरूको दैलोमा तपाईँलाई पाता कस्तो बनाएका छन् 84मा?
यस्तो छ, समय गतिशील हो, समयले आफ्नो कोर्समा अगाडि बढिरहन्छ, समयले कसैलाई छोड्दैन।
ओ
हामीले समयसँग तालमेल मिलाउने हो भने समय अनुरूप आफूलाई रूपान्तरण गरेर, आफूलाई अपडेट गरेर, आफूलाई तयारी गरेर लाने हो भने सफल होइन्छ, होइन भने त्यसको सामु त कसले टिक्छ र? त्यो त
अर्को नेतृत्व आउँछ, दिइरहेछन् बाहिर बसेर चुनौती दिइरहेछन्, तिमीहरूलाई हामी अब 84मा तिमीहरूको 84 गर्छौँ भनेर औँलो ठड्याएर बसिरहेछन् एक थरी मान्छेहरू।
स्वाभाविक हो। त्यही त चौरा
अनि एक थरी मान्छेहरू चाहिँ सत्तामा रहेका सत्तामा रहेकाहरू के गरिरहेछन्, कसरी कमाउने, कसरी कुम्ल्याउने, कसरी भ्रष्टाचार गर्ने, कसरी कमिसन आउँछ। अनि
मेरो चासो या मेरो सरोकार के हो भने सुनिलजी, म यो या त्यो भन्दिनँ। समग्रतामा इमान्दारीपूर्वक नेपालको राष्ट्रिय राजनीतिको चरित्रहरूलाई विश्लेषण गर्ने हो भने हामी चाहिँ डिग्रेडिङ पोजिसनमा छौँ। राजनीति चाहिँ देशको लागि, जनताको लागि, समाजको लागि गर्ने, शपथ खाने भनेर आउने, आज जुन प्रकारको त्यो यो गरिमा मेन्टेन गर्नु पर्थ्यो त्यसमा हरास भएको स्थिति छ।
भइरहेछ।
यसले सबैलाई वास्तवमा यत्रो त्याग गरेको नेताहरूले यो बारेमा किन सोचिरहेको छैन?
तपाईँको वन मन्त्री वीरेन्द्र महतो के गर्दै हुन्छ? यी प्रश्न गरौँ न।
होइन, अब यो त तपाईँले पत्रकारको नाताले सोध्नु होला। मैले भने नि, मैले
म एउटै प्रश्न ल, तपाईँबाट गएको जसपाबाट गएको मन्त्री कतिजना?
समग्र दुईजना हाम्रो मन्त्रीहरू छ, त्यसैले
दुईजना। तर आम मान्छेलाई अहिले सोध्यो बाटोमा अथवा चाहिँ आम मान्छेलाई सोध्यो भने ती मन्त्री को मन्त्री छ, कुन मन्त्रालयमा के गर्दैछ भन्ने कुरा नि पत्तो पाउँदैन जनताले।
यो चाहिँ योपालि दुर्भाग्य भयो।
ल हेर्नुहोस् त।
यो सरकार वास्तवमा सरकारका मन्त्रीहरूले अब जसरी काम गर्नु पर्थ्यो, यो चाहिँ एक प्रकारको भाष्य निर्माण भयो क्या। त्यो मन्त्रीहरू नै हरायो, मन्त्री गुमनाम भए क्या, मन्त्री अब जनताहरूले पनि चासो राख्न छोडिदियो क्या।
खोइ मन्त्री गुमनाम कुन चाहिँ?
कुन मन्त्रालयको मन्त्री को हो भने जनताले पनि त्यो एक प्रकारले वास्तै गर्न छोडिदियो।
अनि जसपाको मन्त्री को छ भनेर जसपाको कार्यकर्तालाई नि पत्तो छैन होला अहिले।
त्यो
अनि
भरोसै एक प्रकारको यो जुन नेपाली जनतामा जुन एक प्रकारको निराशा,
अब तपाईँले पठाएको मन्त्री वीरेन्द्र महतो होइन, के भन्दै हुन्छ, मलाई सचिवले पनि टेरेन, अब यो वन मन्त्रालयलाई विभाग बनाइदिँदा उत्तम हुन्छ भनेर उहाँ त्यस्तो खालको अभिव्यक्ति दिएर हिँडिरहनु भएको छ। अनि के पाइन्छ? समय खेर गएन।
अब त्यो त त्यो भनेको गैर जिम्मेवारी हो। अब विषय के हो भने मैले भने नि समग्रतामा अब नेपालको पोलिटिक्सलाई रिस्ट्रक्चरिङ गर्नु पर्यो। अब दुई तिनवटा कुरा छ। एउटा त शीर्ष नेतृत्वले उहाँहरूले व्यवस्थाको लागि ठुलो लगानी गर्नुभयो, ठुलो त्याग गर्नुभयो, उहाँहरूको योगदान छ। अब यदि उहाँहरूसँग यो समयलाई अगाडि बढाउन सक्ने त्यो भनौँ न त्यो कुनै योजना छैन, होइन, उहाँहरूले सक्नुहुन्न भने ग्रेसफुल एक्जिट भन्छ नि, उहाँहरूले एक प्रकारको नयाँ पुस्तालाई अगाडि बढाएर गार्जनको भूमिकामा बस्यो भने मलाई लाग्छ उहाँहरूले भोलिको दिनमा
तपाईँ त्यसो भन्नुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड अस्ति आफ्नो विधान अधिवेशनमा के भन्दै थियो भने अब मेरो राजनीति, अब मेरो सक्रिय राजनीति 15 वर्ष सुन्नु है, अब शेरबहादुर देउवा छैटौँ पटक प्रधानमन्त्रीलाई दौडिरहेका छन्, केपी ओली सडकमा कुरेर बसिरहेका छन्, फेरि प्रधानमन्त्री हुन पाइन्छ कि भनेर दैलो कुरेर बसिरहेका छन्, माधव नेपाल प्रचण्ड पछाडिको देउबा होइन म भनेर बसिरहेछन्। अनि छोड्छन् यिनीहरूले।
होइन। अब त्यो
तपाईँकै कपाल फुलिसक्यो, तपाईँ के अपेक्षा गर्नुहुन्छ?
अब यस्तो छ सुनिलजी, कस्तो हो भने मैले भने नि समयलाई तपाईँले कसरी लिने हो।
अनि हो
यदि तपाईँले पहिचान गर्नु, तपाईँले आफै सम्मानजनक ढङ्गले बहिर्गमन भएन भने धक्का मारेर हटाइदिन्छ।
छोड्नेवाला छैन। हो, अब धक्का मार्नु पर्यो, अब धक्काको विकल्प छैन।
तपाईँलाई समयसँग त कोही टिक्दैन नि। सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु, अब तपाईँले भनेकै कुरा यदि प्रधानमन्त्रीजीले जसरी बोल्नुभयो नि त्यो उहाँको असफलता हो।
ओ
उहाँले के भन्नुभयो भने होइन मलाई विश्वासै भएन, मेरो नेतृत्व रिप्लेस गर्ने कोही भएन भने नेतृत्व भनेको दुई प्रकारको हुन्छ। एउटा नेतृत्वले आफ्नै कार्यकालमा सक्सेसरहरू तयार गर्छ र आफूले उठान गरेका एजेन्डाहरूलाई निष्कर्षमा पुर्याउनको लागि या त्यो एजेन्डालाई राम्रोसँग अगाडि बढाउनको लागि आफ्नो सक्सेसर उत्तराधिकारीलाई दिन्छ।
तपाईँ के कुरा गर्दै हुनुहुन्छ राजकिशोर यादवज्यू? महन्त ठाकुर तपाईँले चिनेको नेता होइन? उहाँ हिँड्न नसक्ने अवस्थामा पनि आफ्नो पार्टी लोसपालाई पारिवारिक पार्टी भए पनि टिकाइरहनु भएको छ। राजेन्द्र महतोहरू छोडेर हिँडिसके, उहाँ के अरे चाहिँ के एउटा अभियान चलाएर हिँडिरहेछन्। अब बहुराष्ट्रिय राज्य बनाउने रे अब राजेन्द्र महतोले। ल हेर्नुहोस् त, अब कुनै बेला तपाईँले सँगै काम गरेको अनि महन्त ठाकुरलाई मिल्यो तर
अब यो समग्र यो तपाईँले भनेको तपाईँको कुरा र मेरो कुरा होइन एउटै हो, चिन्ता र चासो एउटै हो, करिब करिब बुझाइ पनि उस्तै हो।
ओ
खालि मेरो अलिकति के हो भने अब यसको उपाय के, यसको निकासका उपाय के भने अब जो जति जिम्मेवार बन्छ अब त्यो चाहिँ त्यति सफल होइन्छ। जिम्मेवार बन्नु पर्यो।
मैले भन्न खोजेँ एउटा दृष्टान्त मात्रै पेस गरेँ मैले।
नेतृत्वले तपाईँले यत्रो व्यवस्थाको लागि जेल नेल बस्नुभयो, जनयुद्ध लड्नुभयो, 10 वर्ष 12 वर्ष जेल बस्नुभयो र अन्तमा तपाईँको सुरुवात शानदार भयो तर अन्त चाहिँ दुखद भयो भने भोलि इतिहासले तपाईँलाई भोलिका पुस्ताले कसरी सम्झिन्छ भन्ने हो क्या।
अब तपाईँले मलाई एउटा कुरा के भनिदिनु, त्यो कुरा अब त्यो मजा आएन। सम्मान गर्दैन धिक्कार छ, सम्मान गर्दैन धिक्कार छ।
जीवनलाई, जीवन जगतलाई, यो जीवनलाई तपाईँले सफल बनाउन चाहेको हो, जीवनलाई तपाईँले सम्मानित बनाउन चाहेको हो भने, जीवनलाई तपाईँले उद्देश्यमूलक र परिणाममुखी बनाउन चाहेको हो भने प्रत्येक व्यक्तिले सोच्नु पर्यो नि।
मलाई एउटा कुरा तपाईँले के भनिदिनु पर्यो भने अब तपाईँ यतिको नेताले बुझेको नेताले यो अपेक्षा नगर्नुहोस्, त्यो हुनेवाला छैन। अब यहाँ मान्छे राजेन्द्र महतोले बहुराष्ट्रिय राज्य बनाउँछु भने के भन्न खोजे, के यो तपाईँले के बुझ्नु भएको छ?
अब यो त उहाँलाई नै सोध्नु होला। अब उहाँलाई बोलाएर सविस्तारपूर्वक तपाईँले अब होइन, मैले त अब उहाँले लागेका कुरा उहाँले नेपाल भनेको बहुराष्ट्रिय भनेको विभिन्न राष्ट्रहरू मिलेर नेपाल बनेको छ, त्यो भनेको पहिचानको आधारमा हो।
तपाईँले के बुझ्नुभयो? ओ
त्यसलाई उहाँले अब फेरि एक प्रकारको नेपाललाई हामीले बहुराष्ट्रिय राज्य निर्माण हुनुपर्छ, त्यो भनेको पहिचानको आधारमा राज्यहरू निर्माण हुनुपर्छ भन्ने सोचका साथ अगाडि बढेको हो एउटा अभियान लिएर। अब अहिले त मैले उहाँको बारेमा धेरै टिका टिप्पणी गर्नुभन्दा भन्दै हामी हिजोको दिनमा सँगै काम गरेका, त्यसैले मेरो शुभकामना छ उहाँलाई मैले अहिले मेरो शुभकामना छ।
वैकल्पिक शक्ति बनाउने रे यसलाई चाहिँ। ओ यो हुनेवाला छ, यो सम्भावना छ, हामी कहाँ पुग्छ। ओ ए शुभकामना मात्रै तपाईँको। यो लक्ष्यमा पुग्ने खालको अभियान चाहिँ होइन।
तर होइन, त्यो त म अहिले कसरी भन्न सक्छु, उहाँ अगाडि बढ्नुहोस्, जे कर्म गर्दै हुन्छ। मेरो भनाइ के हो भने हामी जसले जे जे जिम्मेवारी पाएका छौँ त्यो चाहिँ इमान्दारीपूर्वक जिम्मेवारीपूर्वक निर्वाह गरौँ।
अब तिनवटा विषय तपाईँले मलाई स्पष्ट भनिदिनु पऱ्यो। लघुवित्त सहकारी पीडित र मिटर ब्याज विषयमा तपाईँ किन नबोलेको?
बोल्दैछु त हामी अहिले संसदमा हाम्रो पालो आएको छैन, तर बोल्दैछौँ।
बोल्नु भएको छ संसदमा?
यस्तो छ तपाईँको, यस्तो छ, किन नबोल्ने?
तपाईँ बोल्नुहुन्छ होइन? पीडितहरूको पक्षमा बोल्नुहुन्छ होइन?
पीडा होइन, हामीले पीडितको पक्षमा बोल्ने र यो पीडालाई सम्बोधन यथोचित न्यायसङ्गत सम्बोधन होस् भन्ने पक्षमा हामी छौँ।
हेर्दा यहाँ सडकमा महिनौ दिनसम्म हिँडेर मानिसहरू सडकमा हिँड्दै आइरहेछन्।
ए होइन, हिजो हाम्रो पार्टी यस्तो छ, तपाईँले यसलाई फेरि कस्तो भने यो राज्यको जिम्मेवारी हो।
अनि
त हामी मलाई एक दुईवटा कुरा बडा अचम्म लाग्छ, तपाईँको अलिकति हल्लै हल्लाको भरमा पनि धेरै मान्छेले हल्ला गर्न थालेछ, विषय बुझ्न सकेका छैन।
ओ
हामीले सहकारीलाई जसरी अहिले बदनाम गर्दैछौँ, तपाईँको हाम्रो अर्थनीति तीन खम्बे अर्थनीति भन्छौँ।
तीन खम्बे नीति भन्छौँ हामी, तर तीन खम्बे नीतिमा एउटा खम्बा त बिचौलियाको हातमा पुगिसकेछ।
कुरा सुन्नुहोस् न।
अनि
त्यसैले सहकारीलाई हामीले एउटा खम्बाको रूपमा लिएका छौँ। नेपालको जुन प्रकारको हाम्रो सामाजिक बनोट छ र यसलाई हामीले कसरी जोड्ने भन्ने सहकारीको माध्यमबाट सबैलाई सहभागी गराउने भन्ने सोचका साथ अगाडि बढेको हो। अब यसमा बिचौलियाको हातमा गयो या यसमा अनियमितता भयो भने त्यसलाई कानुन बनाएर कारबाही गरौँ।
ठगहरूको हातमा पुग्यो एउटा खम्बा चाहिँ।
तर अहिले समग्र सहकारी नै तपाईँको एक प्रकारको बदनाम हुने स्थितिमा गयो क्या। त्यसैले
लघुवित्त पीडितहरू संसद भवनभित्र छिरे, देख्नुभयो नि तपाईँले?
राज्यको त्यो जिम्मेवार हो, त्यो मोरल
लघुवित्त पीडितहरू संसद भवन छिरे, त्यहाँको पुलिसलाई कारवाही गर्ने कि त्यो समस्यालाई समाधान गर्ने, जनताले त्यो भनिरहेछन्।
होइन, त्यो पुलिसको पनि, किनभने त्यो जिम्मेवारी तपाईँको जे जिम्मेवारी छ नि त्यो जिम्मेवारी निर्वाह गर्नु पर्यो नि। तपाईँ अहिले पत्रकारको रूपमा मलाई प्रश्न सोध्दै हुनुहुन्छ भने तपाईँले त्यो पत्रकारको धर्म निर्वाह गर्नु पर्यो। पुलिस त त्यहाँ त्यही सुरक्षा दिन बसेको हो नि।
ओ
त्यसैले लघुवित्तको समस्या भित्र गएर त समाधान हुँदैन। त्यसैले विषय के हो भने मैले सबैले आफ्नो जिम्मेवारी तत्अनुरूप वहन गर्नु पर्यो।
वहन गरौँ। अब दुईवटा विषय सोध्छु म। मन्त्रीहरू तयार भए, अब फेरबदल हुने मन्त्रीमा जसपाले को पठाउँछ
त्यो मलाई अहिले त्यो तयारी भइसकेको जस्तो लाग्दैन। पहिले यो प्रधानमन्त्री र प्रमुख दलहरूको बिचमा नै त्यो के भन्छ त्यसलाई त्यो भइरहेछ, खिचातानी भइरहेछ।
कुरो मिलोस्, छलफल भइरहेछ।
त्यो चाहिँ पहिले उनीहरूले त्यो हामी यस
भनेपछि अब जसपाले पठाउने मन्त्री के काम गर्न सक्ने युवालाई पठाउँछ।
निश्चित रूपमा हामी चाहिँ चिन्तित छौँ कि सरकारको भाग बनिरहने, पार्ट बनिरहने र त्यो सरकार बदनाम भयो भने हामी पनि त्यो भागीदार बन्नुपर्ने।
ओ त्यसको भागीदार बनिरहने। अब राष्ट्रिय सभाको अध्यक्ष को? माओवादीलाई कि काङ्ग्रेसलाई?
अब त्यसमा पनि पहिले त उही प्रमुख दलहरूको बिचमा के सम्झौता भएको छ, कसरी जा पहिले अहिले निष्कर्षमा निर्णय भइसकेको छैन, निष्कर्षमा पुगिसकेका छैनौँ।
जसपाले कसलाई साथ दिन्छ, माओवादीलाई कि
पहिले त उनीहरूकै बिचमा पहिले कुरा मिलोस्, हाम्रो चाहना त्यो हो। कुरा मिलेन पछि कहाँ लाग्ने, हामी आफ्नो हैसियत अनुसार आफ्नो जायज कुरा राख्छौँ, तर त्यो केही कुराहरू भनौँ न प्रोपर ठाउँमा राख्नुपर्ने, केही कुराहरू समयभन्दा अगावै मिडियाबाजी गऱ्यो भने त्यसले सही निष्कर्षमा पुग्दैन।
जसपा त्यसकै पछि लागेर हिँड्छ?
त्यसैले हामीले गठबन्धनको बैठक भएपछि अब अहिले काङ्ग्रेस र माओवादीभित्र काङ्ग्रेसले भन्छ पहिले नै हाम्रो सहमति भएको हो, माओवादीले भन्छ होइन। पहिले त त्यो दुईटाको बिचमा जेन्टलम्यान एग्रिमेन्ट भएको छ कि छैन, कुरोकानी के हो, त्यसमा हामीले राखेको थिएन।
आफ्नै उम्मेदवार उठाउने हैसियत तपाईँहरूको छैन,
हैसियत भन्दा पनि त्यो यस्तो छ, गणित हामीसँग छैन र त्यो त्यसैले हामीले त्यो सोच चाहिँ हामीले बनाएका छौँ।
अवस्था छैन, त्यसकारण असान्दर्भिक हुन्छ। ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
यहाँले पनि सबै विषयमा प्रश्न पार्ने जुन मौका उपलब्ध गराउनु भयो, जुन समय उपलब्ध गराउनु भयो, त्यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण सगरमाथा टेलिभिजनको परिवारलाई, टिमलाई र सम्पूर्ण दर्शक र श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष गरी संसद, सरकार, समितिमा उठेका विषयहरू र सडकमा उठेका विषयहरूलाई समेटेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति जसपाका नेता सांसद राजकिशोर यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।